गत भदौ 24 गतेको आन्दोलन र त्यसपछिको आगजनीले एटिएमहरू केही क्षति पुगेका छन्। आजबाट भने अर्थात् आइतबारबाट भने बैंकहरू पूर्ण रूपमा सञ्चालनमा आएका छन्। के बैंकहरूले सबै शाखा कार्यालयहरू सञ्चालन गरेका हुन् त? यही विषयमा कुराकानी गर्न हामी नेपाल राष्ट्र बैंक आइपुगेका छौँ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक अर्थात् प्रवक्ता किरण पण्डित हुनुहुन्छ हामीसँग। बैंकका सम्पूर्ण शाखाहरू सञ्चालनमा आएका हुन्।
आजदेखि हामीले हिजो अस्ति जुन यो असहज परिस्थिति थियो र निषेधाज्ञा कर्फ्यूहरू पनि थियो, त्यो बेलामा चाहिँ हामीले सीमित जुन पछि बिहान र बेलुका अत्यावश्यक सेवाको लागि खुलेको बेला सीमित शाखाबाट सीमित मोबिलिटी हुने गरेर न्यून सङ्ख्यामा कर्मचारीहरू ल्याएर सीमित कारोबार जुन अत्यावश्यक हुन्छ, सबैलाई वित्तीय कारोबार त गर्नुपर्ने हुन्छ, घाइतेको उपचारदेखि लिएर आफ्नो दैनिक आवश्यक परिपूर्ति गर्नका लागि पनि भनेर हामीले ब्याङ्किङ प्रणालीलाई सीमित रूपमा सञ्चालन गऱ्यौँ भने यता डिजिटल प्रणालीहरू चाहिँ पूर्ण रूपमा निरन्तर सञ्चालनमा थिए। यो कुनै पनि दिन रोकिएन, निर्बाध रूपमै थियो डिजिटल चाहिँ। तर ब्याङ्कहरू चाहिँ आजदेखि हामीले पूर्ण रूपमा सेवा प्रदान गर्नु भनेका छौँ। यहाँले भनेको जस्तै कुनै शाखामा कम्प्युटर तोडफोड भयो वा भौतिक रूपमा कतै तोडफोड भएको छ भने ती शाखाहरूको सञ्चालन पूर्ण रूपमा हुन सकेको छैन, तर अरू पूर्ण रूपमा वित्तीय सेवा चाहिँ पाइन्छ।
भन्नाले जस्तो सेवा चाहिँ कर्जा होस्, निक्षेप होस्, त्यो सम्पूर्ण सेवाहरू रह्यो, तर केही तोडफोडका केही शाखाहरूदेखि बाहेक अन्य वित्तीय सेवा चाहिँ सम्पूर्ण रूपमा हामीले दिन सुरुवात गरेका हौँ। जस्तो अब शाखा कार्यालयहरू चाहिँ कति चाहिँ सञ्चालनमा आउन नसक्ने खालको जस्तो देखिन्छ अथवा कस्तो कस्तो ठाउँमा चाहिँ के छ, हामीले सबै शाखामा जाने कि नजाने कसरी बुझ्न सकिने, आम जनताले कसरी थाहा पाउने कि म कहाँ जाने, कुन शाखामा चाहिँ जाने भनेर कसरी थाहा पाउने, त्यो चाहिँ बताइदिनु।
यस्तो छ, यसमा चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने नजिकमा रहेकै प्रायः जसो त हामी नजिकमा रहेको ब्याङ्कबाटै सेवा लिन्छौँ होइन। नजिकमा रहेको ब्याङ्कहरूमा त्यस्तो अहिले सेवा सुचारू हुन सकेको छैन भने त्यही ब्याङ्कको अर्को शाखाबाट पूर्ण रूपमा सेवा पाइहालिन्छ, त्यसमा निश्चिन्त हुन सकियो। र लोकल हामी स्थानीय व्यक्तिलाई त कता क्षति पुगेको छ भन्ने पनि जानकारी छ। र हामी यो बैंक तथा वित्तीय संस्थाका एसोसिएसनहरू हुन्छन्, उहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा छौँ र उहाँहरूलाई हामीले यो कतै त्यस्तो क्षति भएको, सेवा अवरुद्ध भएको कुराहरू जानकारी दिनु भनिरहेका छौँ। पूर्ण रूपमा यकिन पनि भइसकेको छैन। हिजो अस्ति त सबैजना त्यहाँ भौतिक रूपमा पनि सञ्चालन योग्य थिएन र आजदेखि त मलाई लाग्छ सबै नै सञ्चालनमा छन्।
कतिपय मान्छेहरूलाई जब आन्दोलनपछि जुन सामाजिक सञ्जालमा भिडियोहरू राखियो, त्यो भिडियोले के अलिकति आतङ्कित बनायो भने ओहो बैंक तोडियो, बैंक फोडियो, कतै मेरो निक्षेप पनि गयो कि भनेर एक खालको आशंका पैदा भएको छ होइन। त्यो बताइदिनुहोस् के आम जनताको निक्षेप चाहिँ सबै सुरक्षित छ, मान्छेले चाहिँ चिन्ता लिनुपर्छ कि पर्दैन, आम मान्छेलाई आश्वस्त बनाइदिनुहोस्।
यो चाहिँ निकै महत्त्वपूर्ण प्रश्न रह्यो, किन हामीलाई पनि यस्ता प्रश्नहरू आइरहे। यो जुन यस्तो तोडफोड भयो कि होइन, एटिएमहरू पल्टेको देखियो, फुटेको देखियो, त्यो गर्दा त्यसको पैसा हरायो कि, त्यस्तै लकरहरूबाट पनि केही हरायो कि, जल्यो कि भनेको जस्तोमा यसमा हामी के निश्चिन्त हुनुपर्छ भने सेवाग्राहीहरूको वा निक्षेपकर्ताको निक्षेप पूर्ण रूपमा सुरक्षित हुन्छ। यो त्यसरी त्यहाँ भौतिक रूपमा बसिराख्ने विषय भएन। र लकरहरू पनि, भल्टहरू पनि फायरप्रुफ पनि हुन्छन्। त्यसले गर्दाखेरि केही छ त्यस्तो प्रोटेक्सन गर्न राखिएको छ कुनै ब्याङ्कको लकरमा भने ती पनि सुरक्षित छन्। र हामीले अघि मैले भने एसोसिएसनहरूबाट त्यस्तो क्षतिको विवरण माग्दा पनि त्यस्तो ठुलो खालको छैन भन्नुभएको छ अहिले प्रारम्भिक छलफल गर्दाखेरि। र निश्चिन्त चाहिँ केमा हुन सकिन्छ भने निक्षेप सुरक्षित छ।
जस्तो निक्षेपसँगै आम मान्छेहरूले लगेर बैंकमा लकरमा चाहिँ सुनहरू राखेका हुन्छन्, मेरो सुन के भयो होला भनेर भन्ने खालको एक खालको चिन्ता हुन्छ होइन। त्यो उनीहरूले लगेर राखेको सुन चाहिँ होइन, सुन चाँदी अथवा बहुमूल्य गरगहनाहरू जुन लकरमा राखेका थिए ती अरू चाहिँ सुरक्षित छन् छैनन्, त्यो पनि एक खालको एउटा चासोको विषय हुन्छ। ती कतै चाहिँ जस्तो तपाईँले भन्नुभयो त्यहाँ चाहिँ आगो पनि लाग्न नसक्ने खालको स्थिति हुन्छ भनेर भन्नुभयो होइन। तपाईँको प्रारम्भिकमा आएअनुसार चाहिँ भल्ट चाहिँ सबै ठाउँ नै लगभग सुरक्षित छन्, कसैको पनि खास सुनमा चाहिँ असर क्षति पुगेको छैन भल्टमा?
छैन, अहिले हामीलाई सुरक्षित नै छ भन्ने छ र त्यो आफू पनि भनौँ निश्चिन्त हुनुभयो हुन्छ। यसमा त्यस्तो त्यो भल्ट सुरक्षित नै हुन्छ, त्यो एकदम स्ट्रङ नै हुन्छ। हामीलाई त्यस्तो यो भनौँ न सेवाग्राहीको हरेक व्यक्तिको जुन लकरहरूमा राखेका बहुमूल्य सामानहरूमा क्षति पुगेको त्यस्तो छैन।
जस्तो 24 गते एक खालको आन्दोलन भयो, त्यसपछि आगजनी भयो, त्यसपछि चाहिँ यो बिचमा चाहिँ बैंकहरू के कसरी सञ्चालनमा आए, तपाईँ त त्यसको लागि निरन्तर प्रणाली सञ्चालन गरेर जुटिराख्नु भयो, त्यो अलिकति अनुभव बताइदिनुहोस्।
अब यो अत्यावश्यक सेवा हो होइन। जसरी हामी अरू किराना पसल खुल्यो हुन्थ्यो, कालीमाटीमा तरकारी पाए हुन्थ्यो भने जस्तै यो पनि अत्यावश्यक सेवा हो। त्यो भएर हामीले हाम्रो इजाजतपत्र अनुमति प्राप्त संस्थाहरूसँग निरन्तर संवादमा रह्यौँ। उहाँहरूलाई कसरी सकिन्छ यसलाई कन्टिन्यू राख्नु भन्यो। अब अहिले डिजिटल पेमेन्टहरू हुन्छ धेरै जसो।
ठाउँमा जति पनि रिटेल पेमेन्ट्सहरू छ त्यो भौतिक रूपमा हुँदैन, अहिले डिजिटली हुने भएर त्यो निर्वाध सञ्चालनमै थियो र नगदै चाहिने र शाखामै पुग्नुपर्ने कुराहरूलाई चाहिँ यो निषेधाज्ञा र कर्फ्यूको आदेशहरू अनुसार नै त्यसलाई पनि त्यो अनुसारै आवत जावत हुने गरेर सीमित शाखाहरू र न्यूनतम कर्मचारीहरूबाट सञ्चालन गरौँ भनेको थियो। उहाँहरूले पनि त्यसरी नै गर्नुभयो र उपत्यका बाहिरको हकमा चाहिँ स्थानीय सुरक्षा निकायहरूसँग समन्वय गरेर कतै पूर्ण रूपमा सञ्चालन भयो भने कतै त्यस्तै सीमित सञ्चालनमा रह्यो र आजदेखि त अब पूर्ण रूपमै सञ्चालनमा फर्किएका छौँ हामी।
अर्को चाहिँ एउटा कुरा बताइदिनुहोस्, जस्तो अब हामी नोट सटै अथवा दसैँको बेलामा चाहिँ हामी नोट सटै गर्न गइरहेका छौँ, केही खुली पनि सकेका थियो, केही मान्छेहरूको चाहिँ आगमन भएको छैन, कहिलेसम्म नोट सटै पाइन्छ होइन? यो अहिले चाहिँ सुकिला नोट भनेर भनेको छौँ, नयाँ नोट होइन, त्यसको बारेमा अलिकति बताइदिनु।
यसमा आजदेखि नै हामीले 15 गते नै सूचना निकालिसकेका थियौँ। आजदेखि हामी दिने भनेका छौँ। हामी सुकिला नोट सटै काउन्टरहरू सञ्चालन गरिसकेका छौँ। सेवाग्राहीहरूले वा जसलाई यो नोट साट्नु छ उहाँहरू आफ्नो बैंक तथा वित्तीय संस्थामा पहिला सम्पर्क गर्न म अनुरोध गर्छु र त्यहाँबाटै यो सटै सुविधा पाइन्छ। र होइन मलाई राष्ट्र बैंक नै बरु पाएक पर्छ भन्ने छ भने राष्ट्र बैंकको थापाथली लगायत प्रदेशस्थित कार्यालयहरूबाट आजदेखि हामी सुकिलो नोटहरू सटै गरिरहेका छौँ। दसैँको त्यो सांस्कृतिक एउटा परम्परालाई ध्यान दिएर हामी उहाँहरूको आवश्यकता अनुसार सटै गरिरहेकै छौँ। आजदेखि यो पाइन्छ।
हस्, thank you sir. त्यसै गरी आज बैंकका के कति शाखाहरू सञ्चालनमा आए, बैंकहरूले के कस्ता सुविधाहरू सेवाहरू सुरुवात गरे भनेर हामी नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष सन्तोष कोइरालासँग कुराकानी गर्न आइरहेका छौँ। सन्तोषजी, आज बैंकका सबै शाखाहरू सञ्चालनमा आए।
हजुर, आज चाहिँ हामीले बैंकका सबै शाखाहरू सञ्चालनमा ल्यायौँ। यो भाटभटेनीमा रहेको चाहिँ शाखा र यो एक्सटेन्सन काउन्टरहरू चाहिँ जुन सरकारी कार्यालयहरूमा रहेका एक्सटेन्सन काउन्टरहरू देखि बाहेक चाहिँ अन्य चाहिँ प्राय सबै शाखाहरू चाहिँ सञ्चालनमा आएको हाम्रो रिपोर्ट छ आजको। सुशीलजी।
जस्तो आज मानिसहरूलाई के हुन्छ भने अब म कुन एटिएम जाने कुन नजाने होइन, कहाँको चाहिँ शाखा जाने नजाने भन्ने हुन्छ।
हजुर,
अलि विस्तृतमा बताइदिनुहोस् कि कुन कुन शाखाहरू चाहिँ अलिकति अहिले नजाँदा भयो, अहिले तत्कालै सञ्चालन आउन नसक्ने अवस्था छ।
अहिले यस्तो सुशीलजी, अहिले चाहिँ हामीले भन्दाखेरि चाहिँ जुन भाटभटेनी परिसरमा भएका बैंकका शाखाहरू, जुन जलेको भाटभटेनी परिसरमा भएका बैंकका शाखाहरू चाहिँ पूर्ण रूपमा बन्द छन्। त्यसै गरी त्यहाँ भएका एटिएमहरू पनि प्राय पूर्ण रूपमा चाहिँ बन्द छन्। त्यसै गरी एक्सटेन्सन काउन्टरहरू जुन सरकारी कार्यालयमा चाहिँ सरकारी काम कारबाहीका प्रयोजनका लागि खोलेका एटिएमहरू र जुन सरकारी कार्यालयहरूमा चाहिँ तोडफोड भएको छ ती त्यहाँ भएका चाहिँ एक्सटेन्सन काउन्टरहरू पनि सबै बन्द छन्। त्यस कारणले अरूतिर चाहिँ सबै सहज रूपमा निर्बाध रूपमा चाहिँ कारोबारहरू भइरहेको अवस्था छ। ती ठाउँहरूमा चाहिँ अहिले तत्कालै भिजिट नगर्नु नै बेस हुन्छ जस्तो मलाई लाग्छ।
बैंकका शाखा कार्यालयमा भएको तोडफोड, एटिएममा भएको तोडफोडले केही मानिसहरूमा आशंका उब्जाएको छ कि ओहो मेरो निक्षेप के हुने हो, मेरो बचत के हुने हो, मैले त्यो भल्टमा राखेको सुन गरगहना के हुने हो भनेर भन्ने छ होइन। त्यो आशंका उहाँहरूमा रहिरहेछ नि त होइन, त्यसलाई निवारण गरिदिनुहोस्।
हजुर, म यो तपाईँको टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई के आश्वस्त चाहिँ पार्न चाहन्छु भने नेपालमा तपाईँहरूले राख्नुभएको ब्याङ्कहरूमा राख्नुभएको बचत एकदमै सुरक्षित छ। तपाईँहरूले राख्नुभएको चाहिँ गरगहनाहरू जति पनि लकरहरूमा राख्नुभएको सबै ब्याङ्कहरूमा चाहिँ एकदमै सुरक्षित छ। अलिकति चाहिँ केही क्षतिहरू चाहिँ ब्याङ्कका शाखाहरूमा, ब्याङ्कका एटिएमहरूमा, ब्याङ्कका एक्सटेन्सन काउन्टरहरूमा भएको क्षतिहरू मात्रै हो। त्योदेखि बाहेक हजुरहरूको पुरा सम्पत्ति चाहिँ ब्याङ्कमा भएको, ब्याङ्कमा राखेको चाहिँ सम्पूर्ण रूपमा सुरक्षित छ भन्ने कुराको म चाहिँ हजुरहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।
आजदेखि बैंकका केही क्षति पुगेका शाखाहरूदेखि बाहेक सम्पूर्ण सञ्चालनमा आए। अब चाहिँ बैंकले सम्पूर्ण वित्तीय कारोबार चाहिँ आजदेखि खुला गरेको हो।
हजुर हो, हामीले चाहिँ नेपाल राष्ट्र बैंकको चाहिँ सँगको कोअर्डिनेसनमा नेपाल बैंकर्स सङ्घले आज बिहानै एउटा सानो चाहिँ हामीले मिटिङ राखेर सम्पूर्ण चाहिँ नेपालमा अब स्थिति अलिकति सहज हुँदै आएको हुनाले नेपालभरमा भएका सबै शाखाहरू चाहिँ निर्बाध रूपमा सञ्चालन गर्ने भन्ने निर्णय गरेका थियौँ। जहाँ चाहिँ जुन ठाउँमा चाहिँ नसकिने, अघि मैले भनिहालेँ, एक दुईवटा जलेका ठाउँहरूमा चाहिँ एक दुईवटा शाखाहरू र केही एक्सटेन्सन काउन्टरहरू र त्यही ठाउँमा भएका केही एटिएमहरूदेखि बाहेक अरू सम्पूर्ण चाहिँ ब्याङ्कका सेवा सुविधाहरू चाहिँ निर्बाध रूपमा चलेको चाहिँ म हजुरहरूकै टेलिभिजन मार्फत चाहिँ जानकारी गराउन चाहन्छु।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद। केही छ?